सेवा कलेक्सनको आधिकारिक युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतामा नमस्कार। आज पनि म एउटा फरक भिडियोका साथ तपाईसँग उपस्थित भइसकेको छु। आजको यस भिडियोमा हामीले नेपाल राष्ट्र बैंकले 2078 श्रावण 10 गते खुलाएको विज्ञापनको बारेमा तपाईहरूलाई जानकारी गराउन गइरहेका छौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत सम्पूर्ण संस्थान सरकारी जागिरसँगको पलपलको अपडेट विज्ञापन र त्यससँग तत्सम्बन्धी विस्तृत जानकारीको लागि तपाईहरूले लोकसेवा कलेक्सन युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा मैले यसअघि नै जानकारी गराइसकेको छु। नेपाल राष्ट्र बैंकले अनलाइन दरखास्त माग गरेको छ विभिन्न पदहरूमा। यही 2078 श्रावण 10 गते माग गरेको छ विज्ञापन, जुन तपाईहरूले अनलाइन दरखास्त बुझाउनु पर्नेछ र 2078 श्रावण 24 गतेभित्र तपाईहरूले अनलाइन दरखास्त फारम पेश गर्नुपर्नेछ। कुन कुन पदमा के कस्तो विज्ञापन खुलेको छ त, अब लागौँ विज्ञापनतर्फै। नेपाल राष्ट्र बैंकमा रिक्त रहेका देहायका पदहरूमा करार मार्फत पद पूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्य नेपाली नागरिकहरूबाट श्रावण 10 गतेबाट श्रावण 24 गतेभित्र अनलाइन दरखास्त फारम पेश गर्न आह्वान गरिएको छ। बैंकले तोकेको अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरण भरी सोको साथ आफूले प्राप्त गरेको न्यूनतम शैक्षिक योग्यता, नागरिकताको प्रमाणपत्र, सम्पूर्ण प्रमाणपत्र तथा नागरिकताको प्रमाणपत्रबाट उमेर नखुल्ने भएमा उमेर खोल्ने, शैक्षिक योग्यताको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो तपाईहरूले र तोकिएको दस्तुर तिरी दरखास्त तपाईहरूले पेश गर्न सक्नुहुनेछ। विशेष गरी सुरक्षा समूह र कार्यालय सहयोगीतर्फ विज्ञापन भएको छ। सुरक्षा सहायक एकजना माग गरेको छ र यसको योग्यता एसएलसी वा सो सरह रहेको छ। रक्षक तर्फ 5 जना माग गरेको छ, एसएलसी वा सो सरह उत्तीर्ण हो। त्यसै गरी सिपाहीको लागि 22 जना मागेको छ, 8 कक्षा उत्तीर्ण। त्यसै गरी सिपाही महिलाको लागि 5 जना माग गरेको छ, 8 कक्षा उत्तीर्ण भए हुनुपर्नेछ। यो सुरक्षा समूहतर्फ हो। अर्को विज्ञापन छ कार्यालय सहयोगीतर्फ। कार्यालय सहयोगीतर्फ 30 जना विज्ञापन माग गरिएको छ। 8 कक्षा उत्तीर्ण भयो भने तपाईहरूले कार्यालय सहयोगीको लागि योग्य हुनुहुन्छ र यो सबै करारका जागिर हुन्। नेपाल राष्ट्र बैंकको एक करार सेवा हो यो र करार अवधि 6 महिना रहेको छ। सुरक्षा सहायकको लागि, सुरक्षा सहायक र रक्षकको लागि एसएलसी पास गर्नुपर्नेछ। सिपाहीको लागि 8 कक्षा र कार्यालय सहयोगीको लागि पनि 8 कक्षा उत्तीर्ण गर्नुपर्नेछ। अब लागौँ अनुभवतर्फ। विशेष गरी यो सुरक्षा समूह जुन सुरक्षा सहायक, रक्षक र सिपाहीको लागि नेपाली सेनाबाट निवृत्ति भरण प्राप्त गर्ने गरी अवकाश पाएको कर्मचारीहरू यसमा फारम भर्न पाउनेछन्। नेपाली सेनाबाट निवृत्ति भरण प्राप्त गर्ने गरी अवकाश पाएका र कार्यालय सहयोगीको कुरा गर्दा नेपाल राष्ट्र बैंक वा कुनै पनि बैंक तथा वित्तीय संस्था वा नेपाल सरकारका निकायमा कार्यालय सहयोगी पदमा काम गरी निवृत्ति भरण प्राप्त गर्ने गरी सेवाबाट अवकाश पाएको। त्यसैगरी उम्मेदवारको उमेर दरखास्त दिने अन्तिम मितिमा 45 वर्ष ननाघेका इच्छुक उम्मेदवारले यो अनलाइन दरखास्त बुझाउन सक्नेछन्। त्यसै गरी उम्मेदवारको छनौट विधि सुरक्षा समूहको लागि लिखित, प्रयोगात्मक र अन्तर्वार्ता हुन्छ। कार्यालय सहयोगीतर्फ लिखित तथा अन्तर्वार्ता परीक्षा हुनेछ। दरखास्त स्वीकृत भएका उम्मेदवारहरूको सङ्ख्या 100 वा सोभन्दा कम भएमा प्रयोगात्मक र वा अन्तर्वार्ता परीक्षा मात्र हुनेछ भन्ने छ। त्यसै गरी यो भदौ 1 गते स्वीकृत नामावली प्रकाशन गरिनेछ र परीक्षा 2078 श्रावण भदौ 2078 भदौ 1 गते बैंकको वेबसाइटमा नै प्रकाशन हुनेछ। पारिश्रमिकहरू बैंकको नियमानुसार करार तपाईँको जुन नियुक्ति पत्र छ त्यसमा उल्लेख हुनेछ। काम गर्नुपर्ने कार्यालय भन्नाले तपाईँको के नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय र प्रदेश स्थित कार्यालयहरूमा रहेका छन्। अनलाइन दरखास्त तपाईँहरूले नेपाल राष्ट्र बैंकको आधिकारिक वेबसाइट नेपाल www.nrb.org.np मा कि करियरभित्र रहेको अनलाइन पोर्टल फर कन्ट्र्याक्ट एप्लिकेसनबाट भर्न सक्नुहुनेछ। परीक्षा दस्तुर 600 मात्र रहेको छ। तपाईँहरूले परीक्षा दस्तुर ई सेवा, कनेक्ट आइपिएस वा खल्तीबाट पनि बुझाउन सक्नुहुनेछ। र यसको विज्ञापन यही भदौ 1 गते तपाईँको स्वीकृत नामावलीसहित परीक्षा तालिका सार्वजनिक हुनेछ। तपाईँहरूले कार्यालय सहयोगी पदको पाठ्यक्रम र सुरक्षा समूहको पाठ्यक्रम पनि म तपाईँलाई देखाउन गइरहेको छु। यो कार्यालय सहयोगीको लागि पाठ्यक्रम लिखित परीक्षा हुन्छ 60 नम्बरको, अन्तर्वार्ता हुन्छ 40 नम्बरको। त्यसै गरी लिखित परीक्षामा 40 प्रश्न आउँछन्, सामान्य ज्ञान र सेवासँग सम्बन्धित गरेर वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस क्वेसन आउँछन् 40 प्रश्न 1 अङ्कका र विषयगत तपाईँको सब्जेक्टिभ 4 प्रश्न आउँछन् 5 अङ्कका। त्यसै गरी सामान्य ज्ञान सामान्य छन् यो नेपालको भूगोल, नेपालको इतिहास, धर्म संस्कृति, राष्ट्र बैङ्क, त्यसै गरी वर्तमानको संविधान लगायतबाट आउँछन्। त्यसै गरी सेवासँग सम्बन्धित छ दर्ता चलानीहरू, त्यसै गरी अफिस स्टेसनरी सरसफाइ सम्बन्धी ज्ञान, त्यसै गरी पाककला सम्बन्धी ज्ञान, त्यसै गरी कार्यालय सहयोगीको लागि व्यावसायिक र व्यक्तिगत गुण सम्बन्धी ज्ञानहरू, त्यसै गरी अतिथि सत्कार सम्बन्धी ज्ञानहरू, चिठीपत्र, निवेदन, गणितको सामान्य जोड घटाउहरू तपाईँहरूको लागि कार्यालय सहयोगीको लागि आउँछन् भने सुरक्षाकर्मी, सहायक सुरक्षा, रक्षक र सिपाहीको लागि प्रथम चरणको परीक्षा हुन्छ 100 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ। द्वितीय चरण हुन्छ प्रयोगात्मक परीक्षा 50 अङ्कको, त्यसै गरी अन्तर्वार्ता 20 अङ्कको हुन्छ। प्रथम चरणको लिखित परीक्षामा सामान्य ज्ञानसँग सम्बन्धित 70 मार्क्सको आउँछ, 35वटा प्रश्न। त्यसै गरी मल्टिपल चोइस क्वेसन 35वटा आउने भयो र एक प्रश्नको 2 अङ्क। त्यसै गरी विषयगत सब्जेक्टिभतर्फ 5-6वटा क्वेसन आउँछन् र एक प्रश्नको अङ्कभार 5 रहनेछ। र तपाईँहरूले नेपाल राष्ट्र ब्याङ्कको आधिकारिक वेबसाइट करियर भन्ने सेक्सनमा अनलाइन पोर्टल करियर भन्ने सेक्सनमा online portal for contract application भन्ने सेक्सनमा क्लिक गरेर तपाईँको एउटा इन्टरफेस देखा पर्छ। त्यसबाट तपाईँहरूले यो यहाँ देखा पर्न सक्छ। त्यसपछि यहाँ तपाईँहरूले कुन कुन पोस्टमा अप्लाई गर्ने हो त्यसमा क्लिक गर्न सक्नुहुन्छ। जस्तै कार्यालय सहयोगीको लागि अप्लाई गर्ने हो भने सुरुमा तपाईँले युजर एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँ title, first name, middle name, last name, email र पासवर्ड राखेर कन्टिन्यू गरिसकेपछि त्यहाँ तपाईँहरूले विभिन्न अनलाइन फारम आउँछ, त्यहाँ तपाईँले भरेर अनलाइनबाटै पैसा पनि बुझाउनु पर्ने हुन्छ, खल्तीबाट, इसेवाबाट, कनेक्ट आइपिएसबाट। र नेपाल राष्ट्र ब्याङ्कको यो विज्ञापनमा तपाईँ फर्म भर्न इच्छुक हुनुहुन्छ भने हामीलाई निर्धक्क रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। तल राखिएको मोबाइल नम्बर 9863618226 र एनसेल प्रयोगकर्ताका लागि 9811479874 मा सम्पर्क गरेर यस सम्बन्धी विस्तृत जानकारी अनलाइन फारम हामीले यो नम्बरमा फोन गरेर अनलाइन फारम भर्न सक्नुहुनेछ। र अनलाइन यी नम्बरहरूबाट तपाईँहरूको दरखास्त दस्तुर पनि सजिलैसँग बुझाइनेछ। र अनलाइन फारमसँग कुनै दुविधा छन् भने भिडियोको कमेन्ट बक्समा वा मैले माथि उल्लेख गरेको 9863618226 एनटिसी प्रयोगकर्ता र 9811479874 एनसेल प्रयोगकर्ताका लागि खुला गरिएको छ। तपाईँहरूले निर्धक्क रूपमा 24 घण्टा तपाईँले अनलाइन फारम भर्नका लागि सम्पर्क गर्न सक्नुहुनेछ। यही श्रावण 24 गतेभित्र तपाईँहरूले अनलाइन दरखास्त फारम भर्न सक्नुहुनेछ र अनलाइन दरखास्त फारम भर्नका लागि सजिलैसँग तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। यो भिडियो हेरिरहेको कमेन्ट बक्स र 9863618226, 9811479874 मा अनलाइन फारम भर्नेदेखि लिएर शुल्क बुझाउने सम्पूर्ण काम गरिन्छ। र आदरणीय दर्शकवृन्द, आजको यस भिडियोमा हामीले नेपाल राष्ट्र ब्याङ्कले 2078 श्रावण 10 गते एउटा विज्ञापन खुलाएको थियो करारमा। त्यो विज्ञापनको बारेमा तपाईँहरूलाई जानकारी गरायौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत संस्थान लगायत नेपालमा खुलेका सम्पूर्ण जागिरको पलपलको अपडेट, विज्ञापन, त्यसपछि पाठ्यक्रम र तत्सँग सम्बन्धित विस्तृत पठनयोग्य अध्ययनयोग्य सामग्रीको लागि तपाईँ हाम्रो लोकसेवा कलेक्सन युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको भिडियो मन परेमा अत्याधिक लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी भिडियोमा हाम्रो भेट पुनः हुने नै छ। आजको यस भिडियोबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।